Coma Vlogs, Cross Country Running 2023.
Hello guys and welcome to my next vlog. र आजको मेरो ब्लगको स्पेसल छ फेरि पनि कोलमा है। र आज चाहिँ म मेरो प्यारी बहिनीसँग र मेरो साइली आमासँग छु होइन। आज चाहिँ अब हामी चाहिँ यहाँबाट स्टार्ट गरिन्छ है कोलमाको ब्लग गराउन। र मैले हजुरलाई कोलमाको बारेमा यताउति त मैले हजुरलाई मेरो पहिल्यै ब्लगमा पनि भनिसकेको थिएँ। आजको ब्लगमा चाहिँ कोलमामा चाहिँ दौड प्रतियोगिता हुँदैछ होइन। 10 किलोमिटर र 20 किलोमिटरवाला दौड प्रतियोगिता हुँदैछ। सो आज चाहिँ ठिकै छ, अब मामाहरूको लागि धेरै त म भन्न सक्दिनँ, जस थोरै क्लिपहरू पनि कोलमामा यस्तो प्रतियोगिता पनि हुन्छ भनेर चाहिँ देखाउन यो ठाउँमा फेरि आएको छु होइन। सो यो भिडियो चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिन चाहिँ नबिर्सिनु होला। एन्ड अब हामी चाहिँ अहिले फिलहाल चाहिँ यहाँ कोर्टमा छौँ होइन। यो एरिया सायद हजुरहरूले पहिले पनि देख्नुभएको थियो होला। र यहाँ पछि चाहिँ डाइरेक्ट हामी अब ग्राउन्डमा, जो हजुरहरूलाई मेरो ब्लगमा देखाएको थिएँ, ग्राउन्डमा गएर त्यो ग्राउन्डको सबै कुराहरू देखाउनेछु। एन्ड अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नबिर्सिनु होला।
भएकोले मञ्चको अनुमति दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल फाइनल्ली म कोलमाको यो ग्राउन्डमा आएँ होइन। जे होस् अब खेलाडी दाजुभाइहरू पनि, मैले दिदीबहिनी त खासै देखिनँ होइन। एनिवे दाजुभाइहरू यहाँ चाहिँ आइसकेका छन् है धेरै जसो। सायद फर्स्टमा चाहिँ 10 किलोमिटरवाला रनिङ हुन्छ होला। अब हेरौँ, हुनसक्छ म रनिङको पछि पछि होइन अघि अघि गएर पनि खिच्न सक्छु। अब त्यो नभए पनि कमसेकम कहाँबाट स्टार्ट भयो, को को थिए र कहाँ आएर इन्ड भयो, यो चाहिँ सबै हजुरलाई देखाउँछु होइन। ल यहाँ चाहिँ सम्मान कार्यक्रमहरू पनि भइरहेको छ होइन। यस हजुरहरूले देख्न सक्नुहुन्छ। यस उहाँहरूले चाहिँ अब वेलकमदेखि लिएर सबै कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन। यस आज कोलमामा चाहिँ यस रमाइलो हुनेवाला छ र मलाई पनि रमाइलो लागिरहेको छ होइन।
साथै विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय अतिथिहरू मञ्चमा आएर उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
हेलो गाइज, मैले हजुरलाई पहिले भनेको थिएँ होइन, आज चाहिँ 10 किलोमिटर र 20 किलोमिटरको के छ रनिङहरू छ होइन। अब मैले हजुरलाई पहिले पनि भनेको थिएँ कि 10 किलोमिटर र 20 किलोमिटरको र कहाँबाट कहाँसम्म छ यो पनि हजुरहरूलाई मैले यहाँ देखाउने छु है।
बेगनासताल मिलनसार तमु समाजका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी कोल्मा बाकोट समाज युकेबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्ण मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
र best of luck for you all guys है। हजुरहरूलाई चाहिँ जस पानी चाहिँ डरै निक्लिनेछ है हजुरहरूको रनिङ हान्दा, जे भए पनि। एनिवे हजुरहरूलाई पर्सनली म सबैलाई बेस्ट अफ लक भन्न त सक्दिनँ, यही भिडियो थ्रु हजुरहरू सबैलाई चाहिँ बेस्ट अफ लक।
अब छिटै समुद्घाटन समारोह हुन लागिरहेको हुँदा हाम्रो आवाज
यहाँ चाहिँ जे होस् है, आज चाहिँ सबको व्यवस्था छ होइन। पुलिस होस्, एम्बुलेन्स होस्, सब कुछ रेडी छ है, सबै स्ट्यान्ड बाई छ होइन। अब एम्बुलेन्स किन चाहियो, पुलिस किन चाहियो, यो त हजुरहरूलाई थाहा होला होइन। 10 किलोमिटर 20 किलोमिटरको रनिङ हुँदैछ गाइज है। र यहाँ चाहिँ होइन अब रनिङ हान्नका लागि अब कुनैहरू ट्रेनिङ सेन्टरका भाइहरू होइन र लाउरेहरू दाईहरू पनि आइराखेका छन् होइन। र एउटा लाउरे हाम्रो भाइ है, हाम्रो भाइ पनि आएर छ। ल बेस्ट अफ लक पऱ्यो है। ल सबैलाई दिन नपाए नि तँलाई चाहिँ मैले यहाँले भनेको है नि। ल यो हाम्रो भाइ पनि एकदम धावक हो होइन। अब रिजल्ट के आउँछ it's doesn't matter, यसले यहाँ आएर के गर्यो जस the next सोल्जरबाट चाहिँ होइन यहाँ आएर चाहिँ जस ट्राई गर्छु भन्ने हिम्मत गर्यो, is best है। अब हो होप कि you will win है। ल
असाध्यै रमणीय यो ठाउँ कोल्मा बराचौर, यो बराचौरको यो मैदान यो यस क्षेत्रकै सबैभन्दा जेठो विद्यालय, जुन विद्यालय निर्माण गर्न यहाँका अग्रजहरूले ठुलो योगदान पुर्याउनु भयो।
ल अब यो अहिले चाहिँ म यहाँ बिचमा ग्राउन्डमा छु होइन। यहाँबाट चाहिँ जतासुकै देखिन्छ है। हजुरहरूले ब्याकमा चाहिँ हिमाल पनि देख्न सक्नुहुन्छ होइन। र अर्को भाइ पनि आइरहेछ होइन। ल ऊ पनि अब रनिङ 10मा हान्छ कि 20मा? ल 20 किलोमिटर रनिङ हान्नेवाला छ है। हेरौँ अब के गर्छ।
र यस क्षेत्रकै जेठो विद्यालयको वार्षिक उत्सवको साप्ताहिक दिन पारेर हामीहरूले यस क्रस कन्ट्री दौड प्रतियोगिता आज
जस हिम्मत लिनुहोस्, त्यही नै ठुलो कुरो है। First second third is doesn't matter, हिम्मत is best है। हजुरहरू यदि ट्राई गर्नुहुन्छ भने त्यही नै बेस्ट हो होइन। र यहाँ चाहिँ आज फर्स्ट एडहरू यिनीहरू सब रेडी छ होइन। जस मलाई लागिरहेको कि साँच्चैको रनिङ हुँदैछ है।
केही बेरमा सञ्चालन गर्न लागिरहेका छौँ। हाम्रो संस्थाका अध्यक्ष, यस कार्यक्रमका सभापति सुबेदार मेजर जितबहादुर गुरुङज्यू, उहाँलाई म आसन ग्रहणको लागि पुनः आग्रह गरेँ। त्यसै गरी हाम्रो आदरणीय विश्व च्याम्पियन मिरा राईलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै आयोजक साथीहरूलाई खादा टीका लगाएर आतिथ्यता ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फिलहाल चाहिँ यहाँ सबैको आसन ग्रहण चल्दैछ है।
कोल्मा बाहाकोट समाज युकेका सल्लाहकार आदरणीय धन
जस म हजुरहरूलाई सर्ट सर्ट क्लिपहरू देखाउने छु है, मेन मेनहरू। यहाँ सबैको आसन ग्रहण हुँदैछ है, हाम्रो मामाहरू पनि भयो होइन।
हाम्रा जनप्रतिनिधि वार्ड नम्बर 4 का वडा अध्यक्ष मुक्त बहादुर गुरुज्यूलाई पनि म आजको यस समारोहमा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जस अब सबैको त म खिचेर भ्याउँदिनँ होला, सकेसम्म सर्ट सर्ट क्लिप भए पनि हाल्नेछु है। मामा श्री मामा गाउँमा आइएछ होइन। अब भिडियो
मुक्त गुरु म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विदेश विभागमा रहनुभएका हाम्रा आदरणीय तमु समाजका पोखरा स्थित पोखराका हाम्रा आदरणीय अतिथि आउनुभएको छ अध्यक्ष सुब्दार लालबहादुर गुरुङलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ सबैको आसन ग्रहणहरू हुँदैछ होइन। र आसन ग्रहण गर्ने क्रममा चाहिँ म पनि परेँ होइन। जस मलाई पनि जस there gave respect to me also होइन, जस खुसी लाग्यो होइन यसको लागि।
यसै गरी आसन ग्रहणकै क्रममा
र म सबैको आसन गरेको सबैको भिडियो क्याप्चर गरेर त बस्न सक्दिनँ होला होइन, मतलब छोटो छोटो क्लिप त हाल्न सक्छु तर सायद पुरा हुँदैन होला।
कोलमा बराजर उच्च माविका शिक्षक तथा हाम्रो संस्थाका सक्रिय सदस्य रामचन्द्र शर्मालाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एनिवे जति जति सक्छु र एकैचोटि लास्टमा चाहिँ को को गरे आसन ग्रहण चाहिँ यो सबै म हजुरहरूलाई हालेर देखाउने छु है।
यसै गरी सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म एकमुष्ट त्योलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सो अनि यहाँपछि बल्ल रनिङ स्टार्ट हुनेछ। ल लगभग सबैको आसन ग्रहण गर्ने काम चाहिँ सकिसक्यो होइन।
हाम्रो यस क्षेत्रको नौमती
अब हेरौँ को को गर्नुभएछ है।
बाजा हामीले
हजुरहरूले भर्खर यहाँ मौन धारण गरेको देख्नुभएको थियो होला होइन।
ल
उहाँ यो चाहिँ स्पेसियल्ली होइन हाम्रो नवीन मामा हाल फिलहालै है केही दिन अगाडि बित्नु भएको थियो होइन, उहाँको लागि थियो है।
खेलाडी साथीहरू सम्पूर्ण रुट पोइन्टमा बस्नुहोला र हाम्रो राष्ट्रिय गान सुरु हुनेछ।
ल हाम्रो मामाले चाहिँ होइन यहाँ 10 किलोमिटर 20 किलोमिटरको बारेमा उहाँहरूलाई ब्रिफिङ गर्दै हुनुहुन्छ होइन। अब सबैलाई यो बारेमा थाहा छैन नि त कुन कुन ठाउँ हो कसरी हो, त्यसैले मामाले चाहिँ यहाँ ब्रिफ गर्दै हुनुहुन्छ।
बाइक राइडर साथीहरू तयारी हालतमा बस्नुहोला।
खेलाडीहरू पनि सब रेडी छन् है।
त्यसै गरी एम्बुलेन्स, एउटा एम्बुलेन्स हाम्रो फुलबारी सेवा केन्द्रको हाम्रो चालक युद्धबहादुर भुजेल तयार हुनु।
ओके, सुन्नुहोस् है यो खेलाडीहरू, यो आज हामी हाम्रो चाहिँ दुईवटा इभेन्ट छ होइन। तपाईँहरू सर्वविदित छ यो 10 किलोमिटर अन्डर 21 को निमित्त है। यो यहाँबाट सुरु भएर तपाईँको सती डाँडा जान्छ, काउले जान्छ, ज्यामिरे होइन, ज्यामिरे मन्दिर, चिरुवा, भैँसीगोडा जान्छ। यहाँ तपाईँको टोकन पाइन्छ त्यहाँ है। यहाँ चाहिँ हाम्रो चेकपोस्टमा चाहिँ साथीहरू बस्नु भएको छ, उहाँले चाहिँ टोकन, उहाँहरूसँग टोकन लिने हो। तपाईँहरूले टोकन नलिई आउनुभयो भने तपाईँ फेरि डिस्क्वालिफाई हुन्छ है। अनि तपाईँ यहाँबाट टर्न गर्नुहुन्छ, यहाँबाट घुमेर आएर यही बाटो सेम जहाँ जुन बाटो जानुभयो त्यही बाटो फर्केर आउने। अनि पुनः यो सती डाँडामा आउँदा फेरि अर्को टोकन पाउँछ, बुझ्नुभयो है। डिफ्रेन्ट कलरको टोकन पाउनुहुन्छ। त्यो तपाईँहरूको हामीले पाउच पाउनुभएको छ नि तपाईँहरूले होइन, यस्तो पाउच पाउनुभएको छ, यो पाउचमा हालेर आउनुपर्ने हुन्छ। हाम्रो अफिसियल साथीहरूले तपाईँहरूको यहाँ यो टोकन चेक हुन्छ यहाँ आएर, बुझ्नुभयो। अनि तत्पश्चात चाहिँ के अरे यति काम गर्ने हो तपाईँहरूले है। तपाईँहरूलाई चाहिँ बिच बाटोमा अप्ठ्यारो भयो, असहज भयो, के अरे स्वास्थ्यमा कुनै कमी बेसी आयो भने एम्बुलेन्स र स्वास्थ्यकर्मीहरू पछि हुनुहुन्छ, उहाँहरूको मद्दत लिने। चेकपोस्टमा चाहिँ हाम्रो मान्छेहरू हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ पानीको डिहाइड्रेसनको समस्या भए पनि तपाईँहरूले चाहिँ आएर गरेर लिन सक्नुहुन्छ, बुझ्नुभयो। ओके, अब यो निमित्त यो खुल्लातर्फ 20 किलोमिटरको यसको पनि यो तपाईँको स्टार्ट पोइन्ट यही कोलमा राजचौर भयो, कोलमा राजचौरबाट सती डाँडा है, सती डाँडा जान्छौँ। सती डाँडाबाट काउले, काउलेबाट डाँडासोडा, डाँडासोडा नाम्चे, नाम्चेबाट काल्खु, काल्खुबाट पहिला हाम्रो तल्लो काल्खु थियो, यता नगइकन सिधा हामी रायपुर बिसाउन आइपुग्छौँ। रायपुर बिसाउनबाट यहाँ थुम्की डाँडामा आउँछौँ। यहाँ एउटा कन्फ्युजन क्रिएट गर्ने एउटा ठाउँ छ, यहाँ साथीहरू बस्नुहुन्छ, बाइक राइडरहरू हुन्छ तपाईँहरूको पछाडि अगाडि अगाडि, बुझ्नुभयो। तपाईँहरू कति पनि कन्फ्युज नभइकन यो थुम्की डाँडाबाट यो पोहोर छ्यापको मुनि मुनि हुँदै तपाईँहरू केउरे पानीको जङ्सनमा आउनुहुन्छ, त्यहाँबाट पुनः फेरि सती डाँडामा आउनुहुन्छ, त्यसपछि यहाँ आउनुहुन्छ। यो यता जाँदाखेरि तपाईँहरूले 4वटा टोकन पाउनुहुनेछ। सबभन्दा पहिला तपाईँहरू यहाँबाट स्टार्ट भएर गएपछि काउलीमा पाइन्न, तपाईँको रुटर मात्रै हुनुहुन्छ, तपाईँलाई मार्ग देखाउने होला, एउटा एरो देखाउनको लागि मार्गदर्शक हुनुहुन्छ। त्यस पश्चात डाँडासोडा गइन्छ, डाँडासोडा नाम्चेमा गएपछि 1 नम्बर टोकन पाउनुहुन्छ तपाईँले, बुझ्नुभयो, त्यो यहाँ हाल्यो। त्यसपछि तपाईँको काल्खुमा गएपछि फेरि 2 नम्बर टोकन पाउनुहुन्छ।
डिफ्रेन्ट कलरको। त्यसपछि रायपुर बिसाउनेमा गएपछि 3 नम्बर टोकन पाउनुहुन्छ, बुझ्नुभयो? त्यसपछि फेरि तपाईँको सिधा यहाँ आएपछि यो थुम्की डाँडामा छैन, रुटर मात्रै छन्। त्यसपछि यहाँ केउरीपानीमा पनि रुटर मात्रै छन्, त्यहाँ चाहिँ तपाईँलाई यता जाने भनेर देखाउनुहुन्छ। त्यसपछि सती डाँडामा आएर फेरि अन्तिम टोकन पाउनुहुन्छ तपाईँले। यस प्रकार तपाईँले यहाँ फिनिसिङ पोइन्टमा आउँदाखेरि तपाईँको पोजमा 4वटा चाहिँ टोकन हुनुपर्ने छ, बुझ्नुभयो? कसैलाई डाउट त छैन रुटमा? तपाईँहरूको अगाडि अगाडि चाहिँ 3टा बाइक राइडर हुन्छ, फर्स्ट सेकेन्ड थर्डलाई एस्कर्टिङ गरेर जाने ओपनतर्फको, अनि अन्डर 21 तर्फको पनि 3वटा बाइक राइडर हुन्छ। पछाडि एम्बुलेन्स छ दुइटै रुटमा। तपाईँलाई कुनै पनि प्रकारको स्वास्थ्यमा कुनै पनि प्रकारको चाहिँ समस्या देखियो, तपाईँलाई डिहाइड्रेसनको समस्या आयो भने चाहिँ हार गुहार गर्ने बाटोमा, बुझ्नुभयो? यति हो, क्लियर छ नि? मिरा राईज्यू आजको प्रमुख अतिथिज्यू, जो कि अन्तर्राष्ट्रिय लेभलको चाहिँ धाविका हुनुहुन्छ, उहाँ अल्ट्रा म्याराथन धाविका हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो अनुभवको केही कुरा भन्नुहुन्छ तपाईँलाई।
Hello everybody, good morning, नमस्ते। म मिरा राई, हजुरले चिन्नुभएको छ होला सायद। जुन हजुरहरूलाई सर्वप्रथम wish you all the best भन्न चाहन्छु र जो जो फर्स्ट टाइम पार्टिसिपेट गर्नुहुँदैछ 10K अनि 20 किलोमिटर रेसमा होइन, हजुर सर्वप्रथम सम्पूर्ण खेलाडी भाइहरूलाई wish you all the best भन्न चाहन्छु फर हाम्रो क्रस कन्ट्री 10K र 20 किलोमिटरमा। र हामीले चाहिँ रनिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ केही म सेयर गर्न चाहन्छु। जुन हामी सुरुमा रेस स्टार्ट गरे पछाडि जुन छ नि हामी चाहिँ बेसमारी एकैचोटि नकुद्ने, आफ्नो जुन छ नि ब्रिथलाई कन्ट्रोल गरेर सुरुमा बिस्तारै बिस्तारै आफ्नो पेसलाई म्यानेज दिन जरुरी हुन्छ। र अनि बिस्तारै जुन आफ्नो बडीहरू सबै तत्तिसकेपछि बिस्तारै जुन ब्रिथलाई कन्ट्रोल भइसकेपछि चाहिँ हजुरले बिस्तारै बिस्तारै अपडेट भनेको मोर मोर बढाएर चाहिँ तपाईँहरूले आफ्नो पर्फर्मेन्सलाई वेल गर्न सक्नुहुन्छ। हजुरहरू सबै पार्टिसिपेट गर्नु भएको छ, सबैजना विनर हुन सकिँदैन, तर नेक्स्ट नेक्स्ट टाइमको लागि चाहिँ अहिले तपाईँहरूलाई अध्ययन गर्ने ठुलो अवसर हो। र त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो पेस, आफ्नो जुन छ नि बेसमा 200 मिटर कुद्ने अनि त्यहाँदेखि सक्यो होइन, त्यसलाई मेन्टेन गरेर स्टेप बाई स्टेप अगाडि गर्न जरुरी हुन्छ। र चेक पोइन्टहरूमा पानीहरू छ, पानीहरू पनि धेरै नखाने, ठिक्कले खाने। तर अब it's different होइन, यो चाहिँ फास्ट रेस 10K 20 kilometre अलिकति मोर खानेकुराहरू पनि केही बोक्नु भएको भए मोर बेटर हुन्थ्यो, चक्लेटहरू चाहिँ, किनकि अलिक पानीहरू चाहिँ अलिक खानुपर्ने हुन्छ, बोतलहरू केही बोकेर चाहिँ मोर कन्टिन्यू जानु सक्नुहुन्छ। तर मैले त्यो केही पनि देखिनँ, तर ठिक छ, अब नेक्स्ट टाइम तपाईँहरूले योचोटि म्यानेज गर्नु होला, अर्कोचोटि चाहिँ सानो केही बोतलमा पानी थोरै बोकेर आफ्नो त्यो रनिङलाई चाहिँ मोर कन्टिन्यू गर्न को लागि चाहिँ डिहाइड्रेट नहोस् भनेर चाहिँ थोरै थोरै एक घुड्की आदि त्यो पानीहरू चाहिँ खान जरुरी हुन्छ 15-15 मिनटमा। तर अब चेक पोइन्ट अब 5 किलो 10K को डिफ्रेन्टमा होला। हजुरलाई आफ्नो जुन हेल्थलाई केयर गरेर कन्टिन्यू कुद्नु होला, आफ्नो पेसलाई अरू अगाडि गइसक्यो भनेर आत्तिएर पेसमाथि कुद्यो भने फेरि त्यो फिनिस गर्न गाह्रो हुन्छ। Wish you all the best. Yeah, thank you so much. नमस्ते।
र हजुरहरूले थाहा पाउनुभयो कि रुल्स अफ रनिङ है। ल सबै चाहिँ अब धावकहरू आफ्नो लाइन होइन स्टार्ट पोइन्टमा बस्दैछन् है, सबै यहाँ पछाडि आइसके। अब
आउनुहोस् आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, धावकहरू यता आउनुहोस्, पहिला रिबनभन्दा पछाडि जानुहोस्,
10 किलोमिटर र 20 किलोमिटरको लगभग सबैलाई एकैचोटि पठाउने सल्लाह छ है। हजुर हजुर हजुर, त्योहरू पनि यहाँ आइरहेछ है।
यता आउनुहोस्, यता आउनुहोस्।
भविष्यको मेरो सब्सक्राइबरहरू हो। सब्सक्राइबर राइट। ल बाजाबाट स्टार्ट हुँदैछ है। ल धावकहरू सबै यता अगाडि छन् है।
अब हामीहरू राष्ट्रिय गान लगत्तै हाम्रो यो आदरणीय धावकहरूलाई हामीले अब प्रस्थान मार्गीका सोमबहादुर गुरुङ, सोमबहादुर राणालाई पनि म
ल हेरौँ अब हामी के के हुँदैछ है। धावकहरू यहाँ स्टार्ट पोइन्टमा छन्। ल म धावकहरूको चाहिँ अगाडि गएर खिच्दैछु है। हामी माथि र बच्चा बच्चीहरूले हेरिरहेछन् होइन। धावकहरूको स्टार्ट पोइन्ट यो छ, त्यो टाँसेको हुन्छ है कति किलोमिटर हो भनेर।
ठाउँमा
राष्ट्रिय गान स्टार्ट भइसक्यो है। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बै फैलिएका मेची महाकाली।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले जनता र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
हार्दिक धन्यवाद राष्ट्रिय गानमा सरिक हुनुभएकोमा।
यसरी अब स्टार्ट हुँदैछ है। अब सायद रिबन कटिङ प्रोग्राम हुन्छ होला है, अब त्यो पनि हेरौँ होइन।
अब आजको दौडको
Rabina Bura Magar 106, 106. हात बढाउनु होला। Muskan Paudel 105, Kamal Pulami Magar 104,
They are brave lady है, कमसेकम पार्टिसिपेन्टले that is best.
Amrit Gurung 103, Dipendra Gurung 102, yes, Kiran Bankoti 101, Tumbahadur Ale Magar 100, 100, yes, Muskan Gurung Singh 077, Santosh Bhujel 078,
ल यहाँ चाहिँ खेलाडीहरू कन्फर्म गरिराखेका छन् होइन, अब को को नाम अनुसारको खेलाडीहरू आए कि आएनन् भनेर।
Karan Vishwakarma 079, Sendil Bhujel 080, Janak Thapa Magar 090.
यस लगत्तै रिबन काटेर
ल ब्यानर पढेर रिबन काट्ने हाम्रो प्रमुख अतिथिज्यूको हातबाट चाहिँ रिबन
समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Run for health, run for nation, cross country दौड 2023 फागुन 26 गते शुक्रबार 10 मार्च 23 राष्ट्रिय स्तरको प्रतियोगिता पुतली बजार नगरपालिका कोलमा ब्राचौल Sandra, wish you all the best.
काटिनेछ है।
Thank you. Namaste.
सबैलाई बोलाउँछु। अलिक पछाडि जानु है, फेरि हामीलाई कुच्ला तपाईँहरूले।
आदरणीय उपस्थित महानुभावहरू, हामी सबै ग्राउन्डमा उहाँहरू पछाडि पछाडि सबै हामीहरू ग्राउन्डमा दौडाउनेछौँ।
उहाँहरू पनि आउनु पर्यो एकपल्ट, युकेवासीहरू पनि आउनु यहाँसम्म।
रिबन काट्ने प्रोग्राम चाहिँ स्टार्ट हुँदैछ है। यस रमाइलो छ विथ म्युजिक है। सबको मनमा चाहिँ खुसी पनि छ है, अब कसै कसैको मनमा त्रास पनि होला होइन।
प्रमुख अतिथिबाट रिबन काटेर कार्यक्रम समुद्घाटन हुन लागिरहेको छ। म आदरणीय प्रमुख अतिथिलाई रिबन काटेर कार्यक्रमको समुद्घाटन गर्न साथै खेल सुचारू भएको, दौड सुचारू भएको घोषणा गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्दछु।
यता जाने। अलिक पछि सर्ने, अलिक पछि, अलिकति पछि अब भन्नु।
आदरणीय प्रमुख अतिथिबाट रिबन काटेर कार्यक्रमको समुद्घाटन हुन लागिरहेको छ।
यो ल कमान सब रनिङमा है, सब ल ल ल ल कमान कमान ल, सब आयोजकहरू सब भागिरहेछ होइन। ल हजुरहरूले देख्नु भएको छ होइन, म पनि रनिङमै छु। I am also one of the best धावक अफ the world है। धावक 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 है, माथि माथि कमान। ल लास्टसम्म त मैले के गर्छु, यस यहाँ चाहिँ सबैको आउने भयो होइन।
ल ल ल सबै सबै आउनु हजुर आउनु, जानु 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 जानु, हल्का उभिनु, जानु जानु हजुर, उभिनु जानु यसो गएर। ल आमा नाच्नु
हाम्रो यस कोलमा बराचौरमा रहनुभएका बुहारी समूहका आदरणीय सदस्यज्यूहरू, खेलाडी साथीहरू आउने बित्तिकै उहाँहरूलाई पानी लगायतको प्रबन्धहरू मिलाउनका लागि यहाँ अगाडिको इन्क्लोजर वरपर आएर तयारी अवस्थामा रहनु होला। खेलाडी साथीहरू आउने बित्तिकै उहाँहरूलाई पानी लगायत वितरण गर्नुको लागि बुहारी समूहका आदरणीय
मामा मामा नाच्यो नाच्यो नाच्यो, कहाँ छोडेको हजुर?
दिदीबहिनीहरू, आमाहरू उपस्थित हुनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै प्राप्त सूचना अनुसार हाम्रा खेलाडी साथीहरू डाँडा सौरा 20 किमीको दौडका खेलाडी साथीहरू डाँडा सौरा क्रस गरेको जानकारी प्राप्त भएको छ र खेलाडी साथीहरूलाई हामी यहाँबाट थप उत्साह, यहीँबाट उत्साह भर्न चाहन्छौँ।
ल शाबास। ल मामाहरूको डान्स भइरहेछ यहाँ है पछाडि है। Okay guys, ल आउनु नाच्न फेरि।
ल जस कोल्माको बाजा पनि बेस्ट लाग्यो होइन, जस दामी छ है। ल सब नाच्न यहाँ रेडी छन् होइन। जस अझै पनि अतिथिहरू आउँदैछन् होइन, अझै पनि मान्छेहरू धेरै यहाँ पेलापेल भइराखेको छ है। त्यो हामी पनि देख्न सक्छौँ होइन, म हजुरहरूलाई देखाउन पनि सक्छु है।
हेलो नमस्ते, गाउँको बहिनीसँग आएको छौँ, नमस्कार।
नमस्ते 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 नमस्ते, हेलो नमस्ते नमस्ते। ल सब नाच्नुपर्छ है अब। ल यहाँ पनि फेरि है, अघि उहाँहरू चाहिँ बल्ल आउनुभएको, त्यसैले फेरि अतिथि सम्मान हुँदैछ होइन।
आमा म कताबाट?
आदरणीय समस्त महानुभावहरू, हाम्रो 10 किमी दौड अन्तर्गतको दौडिरहनुभएका धावकहरू भैँसेगौडा पुगेर चिरो आइसक्नु भएको हुँदा लगभग केही बेरमा उहाँहरू यहाँ आइपुग्नु हुने भएको हुँदा हाम्रो बुहारी समूहका आदरणीय आमा दिदीबहिनीहरूलाई इन्क्लोजरमा पानीको व्यवस्था गर्नुहुन, साथै हामीहरू पनि आदरणीय धावकहरूलाई स्याबासी दिन तयारी हालतमा रहनुपर्ने भएको छ।
ल यसरी चाहिँ उहाँहरूको सबैको स्वागत भयो है।
अब 10 किमी अन्तर्गतको दौडमा दौड गरिरहनुभएका आदरणीय खेलाडी साथीहरू केही बेरमा यस
अब म सबैको भन्न त सक्दिनँ होला होइन, जस उहाँहरूको स्वागत त भइसक्यो। ल अब चाहिँ 10 किलोमिटरका है, 10 किलोमिटर जो जो रनिङ हान्नु भएको छ दाजुभाइहरू, उहाँहरू चाहिँ अब आउँदै हुनुहुन्छ अरे है। अब 10 किलोमिटरको धावक चाहिँ को रहेछ होइन, अब हजुरहरूलाई म देखाइहाल्छु है। यो बाटो आएर यो बाटो हुँदै एक राउन्ड चक्कर हानेर चाहिँ यो चाहिँ इन पोइन्ट है। हाम्रो धावकहरूलाई अघि मैले हजुरहरूलाई त देखाइसकेको थिएँ कतिजना छ भनेर होइन। अब कतिजना छन् भनेर त दौडेको त देखाएँ, तर एक्चुअलीमा चाहिँ अब लगभग 48 है, 48जना चाहिँ हजुरको सिनियरहरू रहेछ होइन, र 27 जुनियर। त्यसमा चाहिँ हजुरको दुईवटा चाहिँ गर्ल्स पनि छ है। अरूको त मलाई थाहा छैन, जस दुईवटा गर्ललाई चाहिँ रेस्पेक्ट होइन, जस ट्राई गर्यो बहिनी हो, you're best होइन। ल हेरौँ अब को को आउँछ के के आउँछ है। अब 10 किलोमिटरको त लगभग आउन लागिसक्यो अरे होइन, र 20 किलोमिटरको पनि धेरै टाढा छैन अरे, अब आउने क्रम भइसकेछ। र यो दुइटै म हजुरलाई देखाउनेछु है। ल 10 किलोमिटरको धावकहरू चाहिँ आइसक्यो है।
प्रस्फुटन गर्दै आदरणीय धावक साथीहरू आउनुभएको छ।
अब सायद त्यो माथिबाट घुमेर चाहिँ उताबाट यहाँबाट यता इन पोइन्ट हुन्छ है।
उहाँहरूलाई हुटिङ गरेर उहाँहरूलाई हौसला प्रदान गर्नलाई हामी सबैले ताली बजाएर आदरणीय खेलाडी साथीहरूलाई स्वागत गरौँ।
10 किलोमिटरमा सबैभन्दा पहिला चाहिँ को आएछ हेरौँ है त।
आदरणीय खेलाडी साथीहरू आइपुग्न लाग्नु भएको छ।
सबैभन्दा माथिबाट 10 किलोमिटरको धावक चाहिँ सबैभन्दा पहिला को आएछ हेरौँ है माथि गएर।
10 किमी अन्तर्गतको दौडिएर हाम्रो धावक साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गरौँ आदरणीय धावक साथीहरूलाई।
ल 10 किलोमिटरको धावक फर्स्ट है, is doing nice. अब एक राउन्ड हुन्छ है, सायद उही नै फर्स्ट जस्तो लाग्यो है, किनकि ऊ सिङ्गल छ। ल अब अर्को पनि आउँदो रहेछ है।
आदरणीय धावक साथीहरू
ल सबै यहाँ welcome गर्न बसिरहेको छन् है, welcome गर्नको लागि सब यहाँ हुनुहुन्छ है।
आइरहनु भएको छ। आदरणीय अन्य धावक साथीहरू पनि पछि पछि आइरहनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै सबैले हौसला प्रदान गरौँ। हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। 10 किमी दौड अन्तर्गतका धावकहरू आउने क्रम भइरहेको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद। उहाँहरूको दौडप्रति हामी आभारी छौँ। पोस्ट नम्बर 082, पोस्ट नम्बर 082 का धावक हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक हार्दिक धन्यवाद। यहाँलाई हार्दिक शुभकामना।
ल कङ्ग्रेचुलेसन बहिनी।
धन्यवाद।
ल पहिलो धावक चाहिँ 10 किलोमिटर आइसक्यो है, अब सेकेन्ड आउँदैछ है।
अन्य धावक साथीहरू ताली
सबको हुटिङ आउँदैछ है। ल दोस्रो धावक पनि आइसक्यो है।
पोस्ट नम्बर 083, पोस्ट नम्बर 083 का धावक आइपुग्नु भएको छ। फेरि
ल धावक, ल
पोस्ट नम्बर 083
ल ब्रदर कङ्ग्रेचुलेसन है।
र बुहारी समूहका हाम्रा आदरणीय समूहहरूलाई इन्क्लोजरमा पानीको व्यवस्था गरिदिनु, साथै खेलाडी साथीहरू इन्क्लोजरमा आएर रिफ्रेस।
ल फर्स्ट र सेकेन्ड चाहिँ आइसक्यो है। अब चाहिँ थर्डको पाला छ। थर्डमा चाहिँ को आउँछ ल अब चाहिँ फेरि थर्डको पाला आइसक्यो है। अब थर्ड पनि आइसक्यो। ल कमान,
पोस्ट नम्बर 088, पोस्ट नम्बर 088 का धावक थर्ड पोजिसनमा फिनिस पोइन्टमा आइपुग्न सफल हुनुभएको छ।
ल कङ्ग्रेचुलेसन है।
उहाँलाई हार्दिक हार्दिक धन्यवाद बधाई। यसै गरी 20 किमी अन्तर्गतको दौडमा भाग लिने खेलाडी साथीहरू दुईजना पछाडि साथ कटिसकेको जानकारी प्राप्त भएको छ। अन्य साथीहरू, अन्य धावक साथीहरू पछि पछि दौडने क्रम भएको जानकारी प्राप्त भएको छ।
ल फर्स्ट सेकेन्ड थर्ड त 10 किलोमिटरवाला आइसक्यो है। अब अरू को को आउँदैछ हेर म चाहिँ। खै हेलो गरेको।
आइपुग्नु भएको छ।
ल कङ्ग्रेचुलेसन। चौथो चौथो। ल चारजना त आइसक्यो है। अब पाँचौँको पालो है, पाँचौँ आउन लागिसक्यो। ल 10 किलोमिटरको पाँचौँ खेलाडी।
चेस्ट नम्बर 91, चेस्ट नम्बर 91 का धावक साथीलाई हार्दिक हार्दिक स्वागत।
ल कङ्ग्रेचुलेसन है। ल कङ्ग्रेचुलेसन ब्रदर।
सम्राट फिजिकल ट्रेनिङ सेन्टरका हाम्रा त्यहाँ हाम्रो धावक आउनुभएको छ र उहाँलाई पनि हार्दिक स्वागत गरौँ। हार्दिक स्वागत छ, हार्दिक स्वागत। चेस्ट नम्बर 102, चेस्ट नम्बर 102
ल कङ्ग्रेचुलेसन। अब यो देख्दा त एकदम फिल गुड भयो होइन, एकदम खुसी लाग्यो।
र 10 किमी अन्तर्गतको धावकहरू आउने क्रम बढिरहेको छ। हार्दिक स्वागत, उहाँलाई हार्दिक स्वागत ज्ञापन गर्दछौँ।
ल जे होस् मेरो भाइले पनि गर्यो है यतिको। ल कमाल
चेस्ट नम्बर 84 का धावक आइपुग्नु भएको छ, चेस्ट नम्बर 84।
आएन। ल मेरो भाइको कङ्ग्रेचुलेसन। ल बधाई छ, बधाई छ। ल
त्यसै गरी चेस्ट नम्बर 090 का, चेस्ट नम्बर 90 का धावक साथी पनि फिनिस पोइन्टमा आइपुग्नु भएको छ।
दामी दामी। ल गुड। अर्को भाइ पनि आयो है। अब यसै गरी अब अझै धेरै छन् होइन, अब कतिसम्म आउँछ कतिसम्म के हुन्छ होइन, अब सबैको खिचेर के गरिन्छ।
चेस्ट नम्बर 107, 107 को धावकलाई हार्दिक हार्दिक बधाई।
अब म हल्का हल्का पोइन्टहरू मात्रै हाल्छु है।
उहाँ पनि आइपुग्नु भएको छ। 10 किमीको रन सकेर हाम्रा साथीहरू, खेलाडी साथीहरू आउने क्रम जारी रहेको छ। हाम्रा अर्को धावक आइपुग्नु भएको छ।
ल फेरि अब चाहिँ लगातार आउँदैछन् होइन।
चेस्ट नम्बर 100, चेस्ट नम्बर 100 का, 0 100 का धावक साथी हार्दिक स्वागत।
ल कङ्ग्रेचुलेसन।
आउँदै हुनुहुन्छ हाम्रो 10 किमी अन्तर्गतको दौड, 10 किमी अन्तर्गतको दौड सकेर फिनिस पोइन्टमा आइपुग्न लाग्नु भएको छ।
वा अब चाहिँ लगातार आउँदै आउँदैछन् है। ल अब चाहिँ यसरी लगातार है आउँदैछन्।
हार्दिक स्वागत, हार्दिक स्वागत खेलाडी साथीहरूलाई। रिफ्रेसको लागि स्कुल गएर रिफ्रेस गर्नुहुन साथै हाम्रो त्यहाँ बुहारी समूहका आदरणीय व्यक्तित्वहरू बस्नुभएको छ, पानीको व्यवस्था गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
स्पिड चाहिँ कन्ट्रोल भएको थिएन है। लाइक that अरू पनि को को आउँछ। ल म सबैलाई हजुरको यहाँ इनको लास्ट लास्टसम्मको फोटो मात्रै देखाउँछु है।
हाम्रो धावक आइपुग्नु भएको 104, 104 का हाम्रो चेस्ट नम्बर 176, 76, 076 का हाम्रो चेस्ट नम्बरका धावक आइपुग्नु भएको फिनिस पोइन्टमा हार्दिक स्वागत, धावकलाई हार्दिक स्वागत, हार्दिक धन्यवाद। अब 101 का हाम्रो धावक आइपुग्नु भएको छ, हार्दिक स्वागत उहाँलाई। आदरणीय धावक साथीहरू आउँदै हुनुहुन्छ 10 किमी अन्तर्गतको दौडमा भाग लिएर। चेस्ट नम्बर 97 का हाम्रा धावक खेलाडी मित्र हार्दिक हार्दिक धावक हाम्रो खेलाडी मित्र आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। हार्दिक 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 स्वागत गरौँ, बाजा बजाएर उहाँलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु म।
ल 20 किलोमिटरको धावक है, को को रहेछ 20 किलोमिटरको धावक है, त्यो हेर पनि हामी पनि है यताबाट।
20 किमी अन्तर्गतको दौडमा हाम्रा खेलाडी साथी आइपुग्नु भएको छ। चेस्ट नम्बर 25 का खेलाडी साथीलाई हार्दिक स्वागत, हार्दिक स्वागत गरौँ, ताली बजाएर बाजा बजाएर उहाँलाई हार्दिक स्वागत गरौँ।
कमान कमान is up there है। गयो, अब हामी तल पनि जाउँ।
20 किमी अन्तर्गतको दौड दौडिएर उहाँ फर्स्ट पोजिसन लिएर चेस्ट नम्बर 25 का धावक फिनिस पोइन्टमा आइपुग्न लाग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गरौँ।
20 किलोमिटरको आउँदैछ होइन, अरू पनि आउँदैछन् 10 का यो।
उहाँ इन्डियन आर्मीको नेसनल खेलाडी पनि हुनुहुन्छ। हाम्रो धावक 20 किमी अन्तरको धावक आइपुग्न लाग्नु भएको छ, हार्दिक स्वागत, हार्दिक धन्यवाद। उहाँको प्रतिभाको उच्च हामी कदर गर्न चाहन्छौँ। त्यसै गरी 10 किमी अन्तर्गतको खेलाडी साथीहरू पनि भर्खरै प्रवेश गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत। उहाँको प्रतिभाको लागि हार्दिक हामी आभार प्रकट गर्न चाहन्छौँ। चेस्ट नम्बर 32 का हाम्रा खेलाडी धावक 20 किलोमिटर रन गरेर आइपुग्नु भएको छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक स्वागत।
ऊ चाहिँ 20 किलोमिटरको है, 20 किलोमिटर फर्स्ट धावक। ल कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन।
ल बधाई छ।
ल कङ्ग्रेचुलेसन है ब्रदर, कङ्ग्रेचुलेसन। ल एउटा दामी दामी है।
ल he is the winner of 20 kilometer है, 20 किलोमिटरको फर्स्ट है ऊ चाहिँ।
हार्दिक स्वागत गरौँ।
अब सेकेन्डवाला है, अब सेकेन्ड पोजिसनवाला चाहिँ 20 किलोमिटरको खेलाडी आउँदैछ है। अब हामी हेरौँ ऊ चाहिँ।
पुग्न लाग्नु भएको छ
ल दोस्रोवाला चाहिँ अब 20 किलोमिटरको दोस्रोवाला चाहिँ आइसक्यो है।
दोस्रोको रूपमा यहाँ अब फिनिस पोइन्टमा आइपुग्न लाग्नु भएको छ।
अब हेर्नु है।
चेस्ट नम्बर 029 का धावक मित्र हार्दिक स्वागत, उहाँलाई हार्दिक स्वागत, हार्दिक बधाई। दोस्रो नम्बरमा आइपुग्न सफल हुनुभएको छ।
ल कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन ब्रदर।
यसै गरी राइडरहरू हाम्रा एम्बुलेन्सका धावकहरू पनि आउने क्रम बढिरहेको छ, उहाँलाई पनि स्वागत गरौँ।
दोस्रो खेलाडी है ल 20 किलोमिटरको। ल अब 20 किलोमिटरको अब तेस्रो खेलाडी है, तेस्रो खेलाडी धावक आउँदै हुनुहुन्छ, अब हेरौँ हामी पनि है।
आइपुग्न लाग्नु भएको छ, ताली बजाएर उहाँलाई सबैले स्वागत गरौँ, हार्दिक धन्यवाद। उहाँ तेस्रो नम्बरमा आइपुग्न सफल हुनुभएको छ। 20 028 30 नम्बरका धावक
कङ्ग्रेचुलेसन है।
खेलाडी साथीहरू इन्क्लोजरमा गएर रिफ्रेस हुन म हार्दिक अनुरोध गर्दछु, पानी पिउन रिफ्रेस हुनको लागि हार्दिक हार्दिक धन्यवाद। 10 किमी अन्तर्गत हार्दिक हार्दिक स्वागत गरौँ। 10 किमी अन्तर्गतका हाम्रो चेस्ट नम्बर 91 का खेलाडी साथी आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत, हार्दिक धन्यवाद। चेस्ट नम्बर 98 का साथी उहाँलाई पनि हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्न चाहन्छौँ। रिसिभ गरेर लिएर आउनु होला।
20 किलोमिटरको अब फोर्थवाला है, जो धावक चाहिँ जो चौथोवाला छ होइन, ऊ आइसकेको छ। अब हेरौँ
ताली बजाई हार्दिक स्वागत गरौँ, हार्दिक स्वागत।
ऊ चाहिँ 20 किलोमिटरको है, 20 किलोमिटरवाला चौथोवाला चौथो,
यसै गरी अन्य खेलाडी साथीहरू पनि आउने क्रम बढिरहेको छ। यसै गरी हाम्रा अतिथिहरू, अतिथिगणहरू आउने क्रम जारी रहेको छ। हिजोदेखि नै राम्रोसँग फलोअप गरेर हाम्रो राङमा हार्दिक स्वागत खेलाडी मित्रलाई।
सायद ऊ चाहिँ छैटौँवाला होला है, छैटौँ होला है, छैटौँ, ऊ चाहिँ छैटौँ 20 किलोमिटरको है।
20 किमी अन्तर्गतको दौड दौडिएर आइपुग्नु भएको छ। चेस्ट नम्बर 034 का खेलाडी मित्र हार्दिक स्वागत।
ल अब त कङ्ग्रेचुलेसन ल, good, wow, respect, good, love that है।
यसै गरी 10 किमीका खेलाडी साथीहरू पनि आउँदै हुनुहुन्छ।
खेलाडी यो हो के, गुड। सातौँ है, सातौँ, अब सातौँ अब 20 किलोमिटरको सातौँ खेलाडी है। ल कङ्ग्रेचुलेसन है ब्रो, ऊ उता है। ल गुड। र रनिङ हाने क्रममा चाहिँ कुनै कुनै अब अलिकति अनकन्सियस जस्तो होइन, जस बेहोस हुने होइन कन्डिसनमा पुग्छ नि त। अब हुनसक्छ अब वार्मअपसम्म के नपुगेर अथवा लङ डिस्टेन्सको वाला रनिङले गर्दा पनि होला होइन। खेलमा यो त सिम्पल भइराखेको हुन्छ होइन। उसलाई चाहिँ प्राथमिक उपचारको लागि यहाँ लिएको छ। जे होस् हमेसा गुड न्युज नै मिल्छ भन्नु त छैन होइन। Anyway he will be fine soon.
आदरणीय साथीहरू, त्यहाँ सुरक्षाकर्मी एकजना बाहेक अरू सबै हाम्रा दर्शकवृन्दहरू, हाम्रा अतिथिहरू, पाहुनाहरू, हाम्रा विद्यार्थी
10 किलोमिटरतर्फ दुईजना लेडिजले मात्रै भाग लिएका थिए होइन, 20 किलोमिटरतर्फ कसै पनि लिएको थिएन। एनिवे 10 किलोमिटरका दुईजना बहिनीहरू चाहिँ होइन लगभग धेरै धेरै केटाहरूभन्दा पनि धेरै छिटो आइसकेका छन् है।
ल उहाँहरू बहिनीहरूसँग सँगसँगै दौडनको लागि उहाँलाई हौसला प्रदान गर्नको लागि हाम्रा प्रमुख अतिथिले उहाँलाई रिसिभ गर्दै हुनुहुन्छ।
उतितिर को को म चाहिँ हजुरहरूलाई देखाउँछु है।
उहाँ पनि सँगसँगै
ह्युज रेस्पेक्ट टु देम है। ल दामी है।
खेल दौडाउँदै गर्दाखेरि हाम्रा अमृत भाइ लडेर बिरामी भएको लडेको समाचार प्राप्त भएको छ। स्वास्थ्यकर्मी साथीहरूलाई लानुपर्ने भएदेखि छिटोभन्दा छिटो त्यहाँको अवस्था के हो लैजानको लागि म्यानेज गर्न हाम्रा अफिसियल टिमका साथीहरूलाई समेत अनुरोध गर्दछु।
ल कङ्ग्रेचुलेसन है, ल कङ्ग्रेचुलेसन।
साथै वरपर भिड नजिक अनुरोध गर्दछु। स्वागत स्वागत हार्दिक।
हाम्रो खेलाडी भाइ जो बेहोस भएको थियो है, ऊ चाहिँ अहिले उसको कन्डिसन चाहिँ ठिक छ है, no worry about. Okay, bye bye.
खेलाडी साथीहरूले टोकन आफूले प्राप्त गरेको टोकन सचिवालयमा official टिममा गएर बुझाउन हुन म हार्दिक अनुरोध गर्दछु।
Hello hello hello
10 नम्बरसम्म आउनुभयो। Chest number 082, chest number 083, यो 10 किमी अन्तर्गतको खेलाडी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
hello.
खेलाडी साथीहरू आउने क्रम बढिरहेको छ, उहाँहरूले दौडिरहनु भएको छ, उहाँहरूले आफ्नो प्रतिभा देखाइरहनु भएको छ।
यिनीहरूको खुसी नै मेरो खुसी हो। एनिवे
भयो।
उनीहरू चाहिँ स्कुलका, ए सबै स्कुल भाइ बहिनी हो भनेपछि 9 10 भन्दा कम भएका 9 10 मा पढ्नेहरू,
हजुर, स्कुलका। स्कुलका हजुर। Boys, girls and international player. 9, 10, 11, 12.
ए 9 10 11 12 जे होस् ओके, जे होस् ट्राई गरेँ, यो त बेस्ट हो होइन।
Yes, 9, 10, 11, 12. They all are students.
ल यिनीहरू चाहिँ है 9 10 11 12 का कोलमा बराचौर स्कुलका विद्यार्थीहरू, यिनीहरूले पनि ट्राई गरे होइन, आर्मीहरू होइन, जे होस् रनरहरू, धावकहरू, यिनीहरूको लागि सबसँग लडेर पनि यिनीहरूले पनि यहाँसम्म ट्राई गरे।
हाम्रा खेलाडी साथीहरूलाई मैले फेरि अनुरोध गर्न चाहन्छु, हाम्रो देवराज बस्नेत चेस्ट नम्बर 29का खेलाडी मित्रले आफ्नो टोकन बुझाउनु भएको रहेनछ।
They are the best है। हेर्नुहोस्
उहाँलाई छिटोभन्दा छिटो हाम्रो सचिवालयमा गएर आफूले प्राप्त गरेको उहाँ भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ।
ल आज तिमीहरूलाई म फुल्ली एन्सर त दिन्न है, हरेक कुराको यस नो या उ या उ, ओके थोरै मात्रै है। ल सोध्न चाहनुहुन्छ के के?
हजुरको नाम के हो?
मेरो नामभन्दा जरुरी अहिले मेरो ब्लगको नाम जान, प्रोटेक्टर ब्लग्स है। ओके, अरू त्यो हेऱ्यो भने थाहा भइहाल्छ है हजुरले। मेरो प्रोटेक्टर अहिलेसम्म त्यस्तो कोही केटी भेटेको छैन जो केटी मसँग बिहा गरोस्। Okay, any next question?
हजुरको नाम के हो?
मैले भने त मेरो ब्लग हेरेपछि त्यहाँ थाहा भइहाल्छ है। त्यहाँ म फेसबुक टिकटकमा सबै चलाउँछु, त्यहाँ थाहा भइहाल्छ होइन। म खासै डान्स त गर्न आउँदैन, हल्का फुल्का ठुम्का चाहिँ मार्छु होइन, अरू बाँकी।
कति वर्ष हुनुभयो?
म हेर्दा कति वर्षको लाग्छ?
24 वर्ष।
वा thank you यार है, thank you. ल त्यही हो, त्यही हो, सोच है। म बल्ल 16 वर्षको भएँ, धेरै भएन। किन 16 वर्ष किन? बिचरा यो अनुहार हेर त कति मासुम छ, दारी फाल्यो भने त म 16 वर्षको देखिन्न। ओहो, हाँ 22 23, okay thank you thank you. ल ओके, भनेपछि 22 23 भनेपछि मैले बिहा गर्न कति 18 19को केटी खोजे हुन्छ होइन? ओके ल, कोही पायो भने चाहिँ मलाई मेसेज गर ल। 30 वर्षको?
आफूभन्दा ठुलो
ए आफूभन्दा ठुलो? किन आफूभन्दा ठुलोले माया गर्छन्? आए हाय, घमण्डी हुन्छ।
घमण्डी हुन्छ नि। हजुरको बिहामा हामीलाई सम्झिनु है।
ओके ओके, अँ मेरो सब्सक्राइबरहरूलाई सबैलाई बोलाउँछु नि।
बोलाउनु।
मेरो घर चाहिँ पर्वत हो, म स्याङ्जा बसेर पढेको, अहिले फिलहाल चाहिँ म पोखरा छु है। ओके, अरू केही डाउट छ?
नाम भन्नु न।
नाम चाहिँ मेरो जो जसले ब्लग हेर्छ उसैलाई मात्रै थाहा हुन्छ, जसले हेर्दैन त्यसलाई थाहा हुँदैन। र तिमीहरू सबै आएछ है। ओके
यो भ्लग प्रोटेक्टर्स भ्लग।
या ल।
ल अब चाहिँ सम्मान कार्यक्रमहरू पनि हुँदैछ होइन।
बुहारी सङ्घ कोल्मा युथ क्लबको यो जुन मञ्च व्यवस्थापन र खानपानको व्यवस्थापनको जुन व्यवस्था गर्नुभएको छ, उहाँहरूकै कारणले आज त्यो एकमुष्ट ग्रहण गरिदिनु हुनुको निमित्त मङ्गल थापा यो बाइक राइडरका ग्रुपलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब केही बेरमा चाहिँ हाम्रो खेलाडीहरूलाई पुरस्कार पनि वितरण हुन्छ है।
10 का एम्बुलेन्स चालक युद्धबहादुर भुजेल, जसले निरन्तर क्रस कन्ट्री स्वरूप।
दाइ यता हो क्या फर्किने?
यसै गरी म
बाई the way होइन, अब चाहिँ सम्मान कार्यक्रम भइरहेको छ है, सबैलाई सम्मानहरू गरिराखेका छन् होइन।
राईपुर उपस्वास्थ्य चौकी का प्रमुख प्रतिनिधि
अब त्यो म सबैको फुल्ली त सक्दैन होला होइन, हजुरहरूलाई थाहै छ भिडियो धेरै लामो हुन्छ, त्यसैले सर्ट सर्ट क्लिपहरू चाहिँ हाल्छु होइन।
हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यसैले सम्मान भएको छ। अब सम्मानपछि चाहिँ हजुरको फर्स्ट सेकेन्ड थर्ड भएको होइन, 20 किलोमिटर प्लस 10 किलोमिटरमा को कोले के के गरे त्यो सबै हामी चाहिँ के के पाउँछन् त्यो सबै हजुरहरूलाई यहाँ म स्पष्टसँग देखाउन सक्छु है।
नारायण भट्टराईजी कृपया यहाँ मञ्चमा आएर यो स्वास्थ्य चौकीको सम्मान पत्र ग्रहण गरेर स्वास्थ्य कार्यालयसम्म पुर्याइदिनु हुनुको निमित्त र उहाँको कार्यको चाहिँ उच्च सम्मान का कुरा गरी कार्यको निमित्त चाहिँ जानकारी गराइदिनु हुनुको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। यसै हाम्रो यो क्रस कन्ट्री दौड
अब पालो चाहिँ सम्मान प्रमाणपत्रहरू दिने काम भइरहेछ होइन।
शुक्ला गण्डकी, यसै गरी श्री केश बहादुर थापा गर्नुभएको छ, युकेबाट 10,000 रुपियाँ प्रदान गर्नुभएको छ।
यसै गरी सबैको सम्मान प्रमाणपत्रहरू वितरण भइराखेको छ होइन। अब यस उहाँ बसेको सबैहरूको चाहिँ सम्मान प्रमाणपत्र चाहिँ वितरण भयो होइन।
उहाँको आफन्त संस्थाका कोषाध्यक्ष जीवन थापा मगरज्यूलाई यो ग्रहण गरी उहाँ समक्ष पुर्याइदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस मैले कुनै कुनैको चाहिँ देखाएको छु। अब सबैको खिचेर सायद लामो हुन्छ भन्ने तरिकाले मैले भिडियो देखाएको छैन होइन।
श्री प्रदीप पौडेल मायाको चिन्ह को निमित्त प्रायोजन।
जस।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for.
म यहाँहरूले एउटा जनप्रतिनिधिको रूपमा बनाएर पठाइसकेपछि म मेरो स्वास्थ्यको कारणले गर्दा अलि तपाईँहरूसँग नजिक हुन सकेको थिएन र आज पनि म त्यति स्वास्थ्य नभए पनि मलाई यस ठाउँको, यस गाउँको र मेरो माइती पनि नजिक भएको हुँदा मलाई एउटा माइतै सम्झेर नसके पनि जान्छु भनेर म यहाँ आएँ। म ज्यादै खुसी छु र म यहाँ आएर बसिरहँदा मैले यस एउटा संस्थालाई विभिन्न माध्यमबाट, एउटा अन्तर्राष्ट्रबाट, राष्ट्रबाट र स्याङ्जा जिल्लालाई मात्रै चिनाउने क्रममा नभएर यस पुतली बजार नगरपालिकाको राजहरूलाई चिनाउनको लागि विदेश तथा स्वदेशबाट हरेक ठाउँबाट आएर यहाँ सहयोग गरेको मैले पाएँ। सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई पनि म मेरो आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। म यो बोल्दै गर्दा के पनि भन्न चाहन्छु भने भर्खरै मात्रै हाम्रो एउटा नवीन सर यहाँबाट बिदा हुनुभएको छ। म ज्यादै दुखी छु। त्यस्तै भर्खरै मात्रै गत यही ठाउँको कोल्माको कलाकार भीम पौडेल एउटा स्याङ्जा जिल्लाको कोल्मा गाउँलाई अथवा यो ठाउँलाई चिनाउनका लागि पर्याप्त रूपमा देश विदेशमा परिचित हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले गुमाउन पुगेका छौँ र उहाँको पनि मलाई स्मरण गर्न चाहन्छु। त्यस्तै यो ठाउँको कला संस्कृति र स्वास्थ्यका लागि दौड, राष्ट्रका लागि दौड भन्ने जुन हाम्रो यो नारा छ र यो नाराले हामी यो सबै युवाहरूलाई समेटेर कुनै पनि राजनीतिक दल, सङ्घ संस्था र तेरो मेरो नगरिकन संयुक्त रूपमा एउटा यो संस्थाले यो आयोजना गरेर आज यो तेस्रो वर्ष मनाउन पुगिरहेको छ। यदि हामीहरूले यो सबै मिलेर यो ठाउँलाई अगाडि बढाउनको लागि काम गऱ्यौँ भने अवश्य पनि हामी सफल हुनेछौँ। त्यसको लागि म यो पुतली बजार नगरपालिकाको तर्फबाट यहाँहरूलाई निरन्तर रूपमा सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र महिलाले पनि गरे के सकिन्न भन्ने इक्जाम्पल आजको हाम्रो प्रमुख अतिथि हाम्रो बहिनी मिरा राई हाम्रै अगाडि हुनुहुन्छ। त्यस्तै हरेक ठाउँमा महिलाहरू पनि अगाडि गएको अवस्था छ। त्यसैले महिला दिदीबहिनीहरूलाई पनि आफ्नो कर्तव्य नभुलिकन, घर नबिगारिकन हरेक सङ्घ संस्थामा अगाडि बढेर समाजलाई रूपान्तरण गर्नको लागि एउटा युवाको आवश्यकता छ र यो राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रमा पनि चिनाउनको लागि, सफल पार्नको लागि यहाँहरू एकजुट भएर अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिँदै फेरि पुनः नगरपालिकाबाट यहाँहरूलाई सम्पूर्णलाई जो जसले यहाँ जे सहयोग गर्नुभयो उपस्थित महानुभाव सम्पूर्णलाई फेरि पनि नगरपालिकाको र मेरो तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, जय क्रस कन्ट्री दौड कोल्मा बराबर। धन्यवाद।
टेकबहादुर राणा पुतली बजार नगरपालिका 8 20 किलोमिटर दौडतर्फको।
ल अब चाहिँ पुरस्कार है, पुरस्कार वितरण हुन लागिरहेछ।
यसै गरी विक्रम खड्का पोखरा महानगरपालिका 16 पोखरा फलेवास 2 थापा थाना पूर्व।
हेर अब 10 किलोमिटर र 20 किलोमिटरका होइन धावकहरू है।
कृपया यो 20 किलोमिटर दौडतर्फको मैले 10औं स्थानसम्मको भाइहरूलाई मैले नाम पुकारिसकेँ। कृपया लाइनबद्ध रूपमा अगाडि आए बसिदिनुको लागि, पुरस्कार ग्रहणको लागि त्यो तमतयारी अवस्था बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै नाम पुकारिसकेको छु। कृपया खेलाडी साथीहरू अगाडि तयारी अवस्थामा आइदिनु हुन्छ। सबैजना उठेर हामीले यो पुरस्कार वितरण कार्यक्रमलाई उत्साहजनक बनाउनको निमित्त ताली बजाउनको निमित्त पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो संस्करणको यो क्रस कन्ट्री दौड, ऐतिहासिक क्रस कन्ट्री दौडमा 10 किलोमिटर दौडमा रबिना बुढा मगर दौडाउनु भएको छ। उहाँले 1 घन्टा 23 मिनट 32 सेकेन्डमा आफ्नो 10 किलोमिटर दौड पुरा गर्नुभएको छ। उहाँलाई प्रमाणपत्र, ट्रफी र हामीले चाहिँ हौसला प्रदान गर्नको निमित्त हामीले केही रकम प्रदान गरेका छौँ। हाम्रो अतिथिज्यूहरू यो पुरस्कार प्रदान गर्ने काम भइरहेको छ र यो उहाँले हौसला बढाउनको निमित्त पनि कृपया ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मुस्कान परियार बहिनी कोलमा 1 घन्टा 23 मिनट 34 सेकेन्डमा आफ्नो चाहिँ 10 किलोमिटर दौड पुरा गर्नुभएको छ। उहाँलाई पनि यो आफ्नो मेडल र प्रमाणपत्र प्रदान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। म अब 10 किलोमिटर दौडतर्फका 10औं स्थानबाट म नाम पुकार्न गइरहेको छु। कृपया आफ्नो प्रमाणपत्र र मेडलको निमित्त अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भएको छ। तेस्रो स्थान, तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ मनोज रोका मगर। मनोज रोका मगर ताली बजिरहेको छैन। ट्रफी र मेडल प्रदान गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो पुरस्कार प्रदान गरिदिनुको निमित्त 7 हुनुहुन्छ। 44.29 सेकेन्डमा समयमा उहाँले आफ्नो 10 किलोमिटर दौड पुरा गर्नुभएको छ र यो 10,000 रुपियाँको राशि उहाँले प्राप्त गर्नुभएको छ। यो पुरस्कार राशि, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिदिनुको निमित्त म प्रमुख अतिथि अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। 43 मिनट 30.5 सेकेन्डमा आफ्नो 10 किलोमिटरको दौड पुरा गर्नुभएको छ सन्दीप ढकाल, सिरानचोक 3 गोर्खा, गोर्खाबाट आएर 10 किलोमिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँले 15,000 रुपियाँ प्राप्त गर्नुभएको छ। पुरस्कार राशि, ट्रफी, मेडल प्रदान गरिदिनु हुनको निमित्त म आजका प्रमुख अतिथि अतिथिज्यूहरू सबैलाई म हार्दिक रूपमा चाहिँ उहाँलाई प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी 10 किलोमिटर दौडतर्फको ट्रफी मेडल पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
ओखलढुङ्गाबाट हुनुहुन्छ। उहाँले 1 घन्टा 8 मिनट 13.9 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको छ। भाइ सुभाष कार्की उहाँलाई ट्रफी, मेडल र पुरस्कार राशि र आफ्नो प्रमाणपत्र प्रदान गरिदिनु हुनको निमित्त प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायत गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सेकेन्ड रनर अप तेस्रो स्थानको पुरस्कार राशि प्रदान गरिदिनु हुनको निमित्त म छिमेकी गाउँ समाज स्याङ्जा हङकङका अध्यक्ष प्रेमबहादुर थापाज्यूलाई प्रदान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर म फेरि द्वितीय स्थान हासिल गर्ने भाइको नाम म वाचन गर्न गइरहेको छु। खोटाङ उहाँले 1 घन्टा 6 मिनट 56.6 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको छ। 20 किलोमिटर उहाँले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। कृपया उहाँलाई ट्रफी, मेडल, पुरस्कार राशि प्रदान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार राशि स्वरूप उहाँले 25,000 रुपियाँ प्राप्त गर्दै हुनुहुन्छ। 25,000 रुपियाँ यो प्रदान गरिदिन हुनको निमित्त म खोल्मा बाहाकोट समाज युके कामा समूहका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो ऐतिहासिक कार्यक्रममा भाइ 1 घन्टा 4 मिनट 36.3 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको छ। राष्ट्रिय स्तरको क्रस कन्ट्री दौड यो 700 खोल्मा बाहाकोट सम्पर्क मञ्चले आयोजना गरेको यो तेस्रो संस्करणमा उहाँले दोस्रो पटक प्रथम पुरस्कार लिएर जाँदै हुनुहुन्छ। भाइलाई बधाई तथा शुभकामना दिन चाहन्छु र यो पुरस्कार राशि प्रदान गरिदिनु हुनको निमित्त युके समाज खोल्मा बाहाकोट युके समाज आमा समूहका अध्यक्षज्यूलाई पुरस्कार राशिको चेक हस्तान्तरण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। ट्रफी प्रदान गरिदिनु हुनको निमित्त म प्रमुख अतिथि मिरा राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मेडल प्रदान गरिदिनु हुनको निमित्त म पुतली बजार नगरपालिका उपमेयरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो यो पुरस्कार वितरण कार्यक्रम सम्पन्न भइसकेको छ र ऐतिहासिक यो कार्यक्रममा सबैको सहयोगबाट हाम्रो तेस्रो संस्करणको क्रस कन्ट्री दौडको
फाइनल्ली सकियो पुरस्कार वितरण। ल उनीहरू चाहिँ 10 किलोमिटरको फर्स्ट सेकेन्ड थर्ड है।
रुपियाँ यो क्रस कन्ट्री दौड तेस्रो संस्करणलाई सहयोग भएको छ। उहाँ जसपा तमुमान राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँबाट 3000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। उहाँको तर्फबाट यो सहयोगको लागि हामी आयोजक संस्था धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। कृपया मनबहादुर गुरुङ अगाडि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रदान गरिदिनुको निमित्त म मिरा राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म मिलन सर तमु समाज पोखरा 31 का अध्यक्षज्यू कृपया आफ्नो मायाको चिन्ह लिदिनु हुनको निमित्त, ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म एकता आमा समूहका अध्यक्षज्यू कृपया आफ्नो मायाको र आर्थिक सहयोग बापतको सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनु हुनको निमित्त म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धनकाजी गुरुङ कृपया आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालक दाई हाम्रो मेन अर्गनाइजरको चाहिँ खम्बा हुनुहुन्छ। Thank you मान थापा दाईलाई धेरै धेरै धन्यवाद। र आज जुन क्रस कन्ट्री तेस्रो संस्करणमा चाहिँ म प्रमुख उपस्थित बनेर चाहिँ जुन मलाई यहाँ निम्तो दिएर जुन मलाई यहाँ उपस्थित हुने मौका दिनुभयो, जुन आजको जुन अर्गनाइज फ्यामिलीप्रति धेरै धेरै आभार र नमन गर्न चाहन्छु। र आजको विशेष अतिथि हुनुहुन्छ हाम्रो नगरपालिकाको उपमेयरज्यू र सम्पूर्ण जुन हङकङदेखि लिएर युके सहप्रायोजक कम्युनिटीदेखि लिएर सम्पूर्ण सङ्घ संस्थादेखि लिएर हाम्रो गाउँपालिका जुन कोल्मो गाउँपालिकादेखि लिएर वडाको प्रतिनिधि सम्पूर्ण फ्यामिलीप्रति धेरै धेरै नमन गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएको बाबा मामु र अङ्कल आन्टी दिदी दाई र सम्पूर्ण भाइ बहिनीहरूमा सम्पूर्णमा नमस्कार। र जुन यो रेसमा पार्टिसिपेट हुनुहुने सम्पूर्ण भाइहरूमा धेरै धेरै भनौँ बधाई भन्न चाहन्छु। जुन तेस्रो संस्करण क्रस कन्ट्री 10K र 20 किलोमिटरमा पार्टिसिपेट गरेर आफ्नो जुन पोटेन्सियल, आफ्नो प्रतिभालाई देखाएर विनर हुनुभयो र सहभागी भएर धेरै कुराहरू अनुभव लिनुभएको छ। हजुरहरू जुन खेलाडी भाइहरूलाई धेरै धेरै बधाई छ र दुईजना बहिनी पनि पार्टिसिपेट गर्नुभएको थियो, हजुरहरूलाई पनि बधाई छ फर यो रेसमा पार्टिसिपेट गरेर अनुभव लिनुभयो। र यस्तो जुन क्रस कन्ट्रीहरूदेखि लिएर यहाँ भनौँ न मिडिया टिम, हाम्रो अन्य फ्यामिली जुन प्रहरी फ्यामिलीप्रति पनि धेरै नमस्कार छ। र सम्पूर्ण जुन यो इभेन्टलाई सफलतापूर्वक चाहिँ सम्पन्न गर्नको लागि चाहिँ धेरै सहयोगी, प्रत्यक्ष अप्रत्यक्ष सहयोगी र हार्डवर्क गर्नुभएको प्रति पनि धेरै धेरै thanks. यो जुन तेस्रो संस्करण क्रस कन्ट्री रेस गर्नको लागि हजुरहरूको जुन ठुलो जुन हातको कारण र म यहाँ पनि उपस्थित हुन पनि एउटा ठुलो मौका अवसर मिल्यो। धेरै धेरै म खुसी छु। र जति म चाहिँ भनौँ न ट्रेल रनिङ यो जुन मेरो घर चाहिँ भोजपुर जिल्लाको जुन पौवा दुङमा गाउँपालिकामा जन्मेर हुर्किएर डिफ्रेन्ट कन्ट्रीमा गएर यो डाँडा काँडामा कुदेर चाहिँ रेसहरूमा भाग लिएर जुन 100 किलोदेखि लिएर त्यहाँदेखि 120 रेसहरू किलोमिटर दौडेर चाहिँ म चाहिँ लङ डिस्टेन्सको रनिङमा चाहिँ भाग लिएर जुन एसिया च्याम्पियन हुँदै म चाहिँ 2015मा चाहिँ वर्ल्डमा रेकर्ड राख्दै युके, इटली, फ्रान्स डिफ्रेन्ट कन्ट्रीमा भाग लिएर चाहिँ पार्टिसिपेट भएर आफूलाई रिप्रेजेन्ट गरेर भनौँ न आफ्नो कलालाई रिप्रेजेन्ट गरेर देशलाई रिप्रेजेन्ट गर्नु पाउँदाखेरि एकदम धेरै गर्व लाग्छ। र जुन आज यहाँ हजुरहरू सामु उपस्थित हुनु पाउँदा पनि एकदम धेरै खुसी गर्व लागेको छ। जुन मैले यो जिल्लामा फर्स्ट टाइम सब भनौँ न आउन पाउँदा जुन हजुरले जुन प्रोग्रामको प्रमुख बनाएर ल्याउनु भएको त्यो एउटा अपर्च्युनिटी दिनुभयो, धेरै thanks. किनकि यस्तो जुन रेसहरू अर इभेन्टहरू क्रस कन्ट्री इन फ्युचरमा चाहिँ यहाँ म चाहन्छु ट्रेल रनिङ पनि होस्, यहाँको भाइ बहिनीहरूले चाहिँ पार्टिसिपेट गरेर उहाँहरूले आफ्नो प्रतिभालाई चाहिँ जुन प्रतिभालाई चाहिँ प्लेटफर्म हामीले क्रेडिट गर्न सक्छौँ र उहाँहरूलाई नेसनलदेखि लिएर इन्टरनेसनल खेलाडी बन्नको लागि एउटा ब्रिज बन्ने एउटा मौका मिल्नेछ। र जुन त्यो रेसहरू इभेन्टहरू गर्नको लागि अब हामी सबै यसरी नै एकजुट भएर हातमा हात साथमा साथ लिएर अगाडि बढ्यौँ भने हामीले धेरै पोटेन्सियल खेलाडीहरू र सपोर्टबाट चाहिँ हामीले जुन हाम्रो ठाउँलाई हाम्रो देशलाई रिप्रेजेन्ट गर्न सक्छौँ। र त्यसको निम्ति चाहिँ अब वर्कआउट धेरै गर्नुपर्छ। त्यो वर्कआउट गर्नको लागि हाम्रो टिमहरू अलरेडी छ जुन छौँ होइन, म पनि के गर्न सक्छु, I always भनौँ न यहाँ सपोर्ट गर्नको लागि म जहिले पनि रेडी हुनेछु। र खेलमा जुन अहिले भनौँ न बिस्तारै खेल चाहिँ अगाडि बढिरहेछ, कन्ट्री गाउँपालिका पालिकादेखि लिएर अहिले हाम्रो भनौँ न अधिकार चाहिँ हाम्रो पालिका गाउँमा भएको कारणले भनौँ गाउँपालिका वडा त्यो भइरहेछ होइन। अब हामी सबैजना एउटा अगाडि बढ्नुपर्छ, के गर्न सकिन्छ, हामी खेलाडीहरू पनि अगाडि बढ्नु पर्यो। म केमा चाहिँ पोख्त छु, गर्न सकिन्छ त्यो अनुभव चाहिँ आफूले जुन निर्णय गरेर आफू अगाडि बढ्यो भने हामी हरेक सेक्टरमा चाहिँ अगाडि बढेर आफूलाई रिप्रेजेन्ट गर्न सकिन्छ। जुन स्पोर्ट्स सेक्टरदेखि लिएर अन्य विभिन्न अहिले अपर्च्युनिटीहरू छ, त्यो अपर्च्युनिटीहरूलाई चाहिँ प्लेटफर्म र त्यसलाई क्रेडिट प्लेटफर्मको लागि चाहिँ हामी भनौँ न हार्डवर्क मिहिनेत गर्न जरुरी छ। अनि र त्यसको लागि we always have भनौँ न we have to plan together होइन, अनि के गर्न सकिन्छ हामी अगाडि बढौँ र देशलाई हामी केही गर्न सक्दैनौँ भनेर पछि नपरौँ। हामीले अरू उसले कुनै नेतृत्वले चाहिँ यो भएन अरू गर्दैन उसले गर्दै हुन्थ्यो भन्ने कुरा हामीले चाहिँ पछि मात्रै भन्छौँ, त्यो नभइकन हामी हाम्रो जे जे गर्न सकिन्छ त्यसमा चाहिँ हातमा हात साथमा साथ लिएर अगाडि बढ्यो भने हामी हरेक सेक्टरलाई चाहिँ अगाडि बढाएर चाहिँ हामी यही ठाउँमा आफूलाई सस्टेनेबल बनाउँदै देशलाई चाहिँ टेवा पुर्याउने काम गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ। अब डिफ्रेन्ट कम्युनिटी छ, कम्युनिटीलाई पनि होइन हामीले सक्रिय बढेर भएर अगाडि बढ्न जरुरी छ भन्न चाहन्छु। अनि thank you so much हाम्रो मान दाईलाई र सम्पूर्ण फ्यामिलीलाई thank you so much for यो एकदम हार्डवर्क छ अर्गनाइज गर्न, तर जुन आज सक्सेस भएको छ र इन फ्युचरमा योभन्दा ठुल्ठुलो सपोर्ट सहयोग लिएर चाहिँ यस्तो इभेन्टहरू चाहिँ हरेक महिना भनौँ न वर्षमा अब धेरै भएर जुन यहाँको जुन पोटेन्सियल खेलाडीहरूलाई सपोर्ट गरौँ र हामी भनौँ न हाम्रो देशलाई अगाडि बढाउँ। Thank you so much, नमस्ते।
यसमा लेखिएको छ, स्वास्थ्यका लागि दौड, राष्ट्रका लागि दौड, 700 कोलमा भएको सम्पर्क मञ्च पुतली बजार नगरपालिका वडा नम्बर 9 स्याङ्जा क्रस कन्ट्री दौड तेस्रो संस्करण 2079 सम्मान पत्र राष्ट्रिय स्तरको प्रतियोगिता पुतली बजार 9 कोलमा स्याङ्जामा 700 कोलमा बाकोट सम्पर्क मञ्चद्वारा आयोजित क्रस कन्ट्री दौड तेस्रो संस्करण 2079मा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गर्न सहयोग गर्नुभएकोले तपाईँ Shri Mira Rai trail runner sky runner world च्याम्पियनज्यूलाई हार्दिक धन्यवाद सहित उच्च कदर स्वरूप यो सम्मान पत्र प्रदान गर्दछ। सुबेदार मेजर जितबहादुर गुरुङ अध्यक्ष, मनबहादुर थापा महासचिव, मिति 2079 फागुन 16 गते। कृपया अध्यक्षज्यू फागुन 26 गते कृपया यो प्रदान गरिदिनु निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भएकोमा, यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा उहाँले समय दिनुभएकोमा मलाई लाग्छ उहाँको सहयोग अब निरन्तर रहनेछ। 700 कोलमा बाघोट सम्पर्क मञ्चको मिरा राई इनिसिएटिभ भन्ने संस्था छ। यो संस्थाले दौड प्रतियोगिता सम्बन्धी प्रशिक्षण गर्ने कार्यक्रम गर्छ। मिरा राई इनिसिएटिभसँग जोडिएर 700 कोलमा बाघोट सम्पर्क मञ्चले मलाई लाग्छ गण्डकी प्रदेशका दौडका कार्यक्रमहरूलाई अन्तर्राष्ट्रिय स्तरको दौड प्रतियोगिता बनाउने र कोल्मालाई चिनाउने कुरामा आजका प्रमुख अतिथिज्यूको मुख्य भूमिका हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
ओके, फाइनल्ली चाहिँ कार्यक्रम सम्पन्न भयो होइन। अब लास्टमा चाहिँ सायद बाजाहरू हुन्छ होला होइन, किनकि दिलीपको ब्लगमा हमेसा बाजा त काहीँ न काहीँ हुन्छ होइन। Anyway, see you in next vlog guys.
हामी नाता त्यसै रमाइलो।
बाजामा एकदम रमाइलो भइरहेछ होइन। यहाँ दिदीहरू चाहिँ नाचिरहेछन् है। पहाडी भ्यू देख्न सक्नुहुन्छ होइन। गाइस रमाइलो छ है। नान्नु नान्नु। अनि यता नाच्ने क्रममा छन् सबै है, सब अब नाच्ने लाइन लगाइरहेको छ। ल नाच्न।
नजाम चाहिँ भएको छ, स्याङ्जालीको साह्रै याद आएको छ।
ल एकदम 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 रमाइलो भइरहेछ है। ओ बल्ल बल्ल यो एकदम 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 रमाइलो है, एकदम रमाइलो भइरहेछ। अब बाजामा नाच्ने नयाँ नयाँ स्टाइल पनि देखिरहेछ है। ल ल मामा do continue continue continue.
मामाश्री हजुरको यो वाला स्टाइल चाहिँ दामी छ है, यो वाला स्टाइल। दामी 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 दामी।
दियो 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 ल।
ल राम्रोसँग जानुहोस्, हजुरहरूको भिडियो चाहिँ आउँछ अब।
अब एक चरण ल।
ल एकचोटि सबै नाच्ने यहीँ, ल छिटो नाच नाच नाचेर का। अब फाइनल्ली चाहिँ बिदा हुने बेला भयो होइन मामा? ल अब फाइनल्ली म यहाँबाट जान्छु है। हजुरहरूको भिडियो चाहिँ म दामी गरेर सकेसम्म होइन, अब कुन कुन काट्न पर्छ कुन कुन के गर्नुपर्छ मिक्सचर बनाएर अब भान्जाले जे होस् राम्रै गराएछ भन्ने पारेर हाल्छ है। एक दुई दिन टाइम लाग्ला होइन, एक दुई दिन टाइम लाग्ला, स्योर आउँछ है। ल
गाउँलाई धेरै राम्रो चिनारी गर्नुभएको छ हजुरले।
ए।
ल अब चेतनाशील आमा समूह होइन, ल यहाँबाट चाहिँ मलाई welcome गरेको
भने जस्तो भयो।
ल
आँटे पाके
खुसी लागेको हजुर यहाँ
यता
है। ल सबैलाई यस्तै खुसी लागोस्। ल हजुरहरूको माया।
खै हाम्रो भान्जालाई मन लगाइदिन्छ एकचोटि।
ल ल ल
आम्दै आम्दै हानन् के त्यो बाबुलाई पनि लगाइदिउँ कि खा त।
धेरै उसलाई लगाइदियो हुन्छ नि। आइज भाइ आइज।
तिमीहरूलाई नाटे पाके पुग्योस् हाम्रो आशीर्वादले कालिका आमा समूह है।
ल
आम्दै खान् कि।
ओ ल भाउजूहरू सबै है, जस हजुरहरूसँग भेटेर मलाई पनि खुसी लाग्यो। यस्तै माया हमेसा आउँदा गरिराख्नुहोस्, त्यही हो मैले भन्ने त होइन। र बेस चाहिँ अब यहाँ उहाँहरू आज नाच्नुहुन्छ होइन,
लाउनु बाबु।
नाचेको भिडियोहरू म गराउँछु है। अब कस्तो नाच्ने के नाच्ने, जे होस् आमासँगको डान्स हेरेर नै जाऊँ म लास्ट, यही हो मेरो लास्ट भिडियो है अब है।
मैले लगाइदिन्छु।
ल
म त छुट्ने त नि म मात्रै बाबुलाई भने जस्तै होस् है।
ल हस्, सबैको आशीर्वाद लागोस्।
ल काली बनाइदिन्छु।
गाडी बढाउ
दुईचोटि मात्रै कि भन्ने हो? दुईचोटि हुन्छ कि?
मेरो माया नहुनु जाऊ कि विकास मुटुको ढुकढुकी ढल्को।
तिन फेरा छोड्ने हो क्या? ल कोपिला।
ज्ञानको मासु जानैमा।